नमस्ते साना साना साथीहरू, आज म एउटा कस्तो रमाइलो अलिकति जादुई कथा सुनाउँछु है। सुन्नलाई तयार हुनुहुन्छ त?
एकदमै धेरै पहिलेको कुरा हो है। जापानको एउटा सुन्दर गाउँमा जहाँ हरियो डाँडाहरू थिए, त्यहाँ एकजना मायालु हजुरबुवा र हजुरआमा बस्नुहुन्थ्यो। उहाँहरूको घर सानो थियो, तर एकदमै न्यानो र मायाले भरिएको थियो।
अनि एक दिन बिहानै हजुरबुवा चाहिँ दाउरा खोज्न भनेर नजिकैको जंगलतिर लाग्नुभयो।
जंगलमा हिँड्दै गर्दा उहाँले कता हो कताबाट आएको एकदमै मिठो गीतको आवाज सुन्नुभयो। उहाँ त टट्ट अडिनुभयो र कान थापेर सुन्न थाल्नुभयो। आहा, कति मिठो धुन! यो आवाज कताबाट आयो होला सोच्दै उहाँ त्यही आवाज आएतिर बिस्तारै जानुभयो।
अनि नजिक गएर हेर्दा त उहाँ त छक्कै पर्नुभयो। त्यहाँ त कति धेरै सयौं बाँदरहरू पो पार्टी गरिरहेका रहेछन्। कोही केही पिउँदै थिए, कोही गीत गाउँदै थिए, अनि कोही त मजाले उफ्री उफ्री नाचिरहेका थिए। हेर्दैमा कति रमाइलो देखिएको।
त्यही भिडमा एउटा दयालु बाँदर पनि थियो। उसले हजुरबुवालाई देख्यो अनि उहाँको नजिक आयो अनि मायाले एउटा सानो सिसीमा आफूले पिइरहेको मिठो जुस हालिदियो अनि भन्यो, हजुरबुवा, यो हाम्रो खुसी हुने जुस हो, एकदमै मिठो छ, यो लिएर जानुहोस् है।
ल, अब यता हजुरबुवाको कुरा छोडेर हामी फेरि घरतिर जाउँ है, जहाँ हजुरआमा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो।
हजुरआमा चाहिँ बाहिर बगैँचामा लुगा धुँदै हुनुहुन्थ्यो। ठ्याक्कै त्यही बेला उहाँले पनि कताबाट हो चिरबिर चिरबिर एकदमै मिठो गीत सुन्नुभयो।
उहाँलाई अचम्म लाग्यो अनि बगैँचामा गएर हेर्नुभयो। ओहो, त्यहाँ त रुखको हाँगामा सयौं भँगेराहरू पो जम्मा भएका रहेछन्। तिनीहरू चिरबिर चिरबिर गीत गाउँदै, केही पिउँदै अनि मजाले नाचिरहेका थिए।
ती मायालु भँगेराहरूले पनि हजुरआमालाई देखे अनि तिनीहरूमध्ये एउटा भँगेरा उहाँको नजिकै आयो र आफ्नो विशेष मिठो जुस एउटा सानो सिसीमा हालिदियो।
एकैछिनपछि हजुरबुवा पनि जंगलबाट घर आइपुग्नुभयो। हजुरबुवा र हजुरआमा एक अर्कालाई देखेर एकदमै खुसी हुनुभयो अनि दुवैजना आफूले पाएको त्यो जादुई जुसको बारेमा सुनाउन एकदमै हतारिनु भएको थियो।
तर हतार हतारमा के भयो थाहा छ? गडबड पो भएछ। उहाँहरूले त झुकिएर एकअर्काको सिसी साट्नु भएछ। हजुरबुवाले भँगेराले दिएको जुस पिउनुभयो अनि हजुरआमाले चाहिँ बाँदरले दिएको जुस पिउनुभयो।
अनि त्यसपछि जे भयो त्यो त हेर्न लायकको थियो। हजुरबुवा त भँगेरा जस्तै फिरफिर घुम्दै हात फटफटाउँदै नाच्न थाल्नुभयो अनि यता हजुरआमा चाहिँ बाँदर जस्तै उफ्रिँदै र छाती पिट्दै नाच्न थाल्नुभयो। सोच्नुहोस् त कस्तो रमाइलो भयो होला।
उहाँहरूको यस्तो अनौठो नाच र हल्लाखल्ला सुनेर छिमेकीहरू पनि के भयो के भयो भन्दै हेर्नलाई जम्मा भए। त्यही भिडमा एकजना चलाक छिमेकी हुनुहुन्थ्यो। उहाँले दुईवटा फरक फरक सिसी देखेपछि सबै कुरा बुझिहाल्नुभयो अनि भन्नुभयो, ओहो, तपाईहरूले त झुकेर अर्कैको जुस पिउनु भएछ। ल ल, अब आफ्नो आफ्नो सिसी साट्नुहोस् त अनि फेरि पिएर हेर्नुहोस्।
छिमेकीले भने जस्तै गरेपछि त साँच्चै सबै ठिक भयो। अब हजुरबुवा बाँदर जस्तै बलियो भएर मजाले नाच्न थाल्नुभयो अनि हजुरआमा चाहिँ भँगेरा जस्तै सुन्दर र छरितो भएर नाच्न थाल्नुभयो। वाह!
ल भन्नुहोस् त साथीहरू, हजुरबुवा र हजुरआमाको यो रमाइलो नाचको कथा कस्तो लाग्यो? यो कथा रमाइलो मात्रै छैन नि, यसले हामीलाई एउटा एकदमै राम्रो कुरा पनि सिकाउँछ।
ल भन्नुहोस् त, यो कथाबाट हामीले के सिक्यौँ होला? हो, कुनै पनि नयाँ कुरा खानु वा पिउनु अघि सधैँ सोच्नुपर्छ, होसियार हुनुपर्छ, नत्र त हजुरबुवा र हजुरआमाको जस्तै रमाइलो गडबड हुन सक्छ। ल त अर्को कथामा फेरि भेटौँला है। बाबाई।